फेरि पनि सोध्दैछु, तपाईँहरूलाई यदि अनित थापा पार्टीको विरोधी हो भनेको तपाईँहरू जानुहुन्थ्यो?
जान्थेन, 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 हामी जान्थेन, जान्थेन।
कहाँ जान्छौ?
हामी पहिलाबाट हामीले भनेकै हो।
जान्थेन नि, अब कहाँ जान्छ होइन?
जान्थेन होइन त? खालि श्रमिकको हित र अधिकारको लागि भन्यो। अहिले कसरी च्यालेन्ज गर्दैछ? तपाईँहरू आउनुहोस्, उनीहरूको नर्सरी छ। हामीले कति वर्षदेखि लडेको अनित थापा सरको अगुवाईमा यो बगान बन्द हुँदाखेरि पनि चलाइदिएको, 1 करोड कति भन्नुहुँदै थियो, कति पैसा दिएर आर्थिक सहयोग गरेको। म सभासद भएदेखिको 2022 देखिको लगातार रूपमा हाजिराको लागि बोलेको, म बोनसको लागि मैले धाएर फर्स्ट टाइममा मैले नेगोसिएसन गरेर 20% पाएको। दोस्रो टाइमको 2023 को बोनसमा मलाई बोलाएन। हाम्रो यहाँको ट्रेड युनियन र तपाईँहरू को को बसेर तय गर्यो, आधा यति आधा यति भनेर मलाई बोलाएन। नेगोसिएसनमा मलाई बोलाएको भए म मान्ने थिइनँ, त्यति नै मान्थेँ। 15% दसैँको अगाडि, 5% दसैँको पछाडि भन्थेँ। तर त्यति बेला मलाई बोलाएन, नेगोसिएसन गर्दा बोलाएन। पछि जब नपाउँदाखेरि मलाई बोलाउँदा र पनि जबरजस्ती गरेर हामीले रातारात गएर हाम्रो चिफलाई टिस्टामा त्यति बेला बस्नु भएको थियो, त्यहीँ गएर सरलाई रिक्वेस्ट गरेर हाम्रो जनता भोलिदेखि सप्तमी लागेको छ, दसैँ आयो, सर पैसा छैन, पैसै दिएको छैन भन्दा उहाँले बन्दोबस्त गरिकन सबलाई गुहारेर कुन कुन उयोहरूलाई गुहारेर उहाँले गरेर पैसा पठाइदिएको हो। त्यो पैसाले नपुग्दा हामीले हाम्रो पैसा हालिदिएको, मेरो दसैँ खर्च हालिदिएको। मणिराज भाइले आफ्नो दसैँको पैसा सप्तमीमा उहाँको बिजनेस छ, त्यो मासुको बिजनेस, त्यो पैसा उठेको पैसाबाट उहाँले आफ्नो पैसा हालिदिएको। त्यो पैसा हाम्रो आफ्नो दाजुभाइ दिदीबहिनीको घरमा दसैँको टरोस् है भनेर हालिदिएको। तर तपाईँहरूले खै त कुरै गर्नु हुँदैन। जति बेला सोद्धा तपाईँहरूलाई राजनीतिक पार्टी आएन। अस्ति कसले बोल्दै थियो त्यो, उसको नाम के हो, सङ्गीता कि के अरे बोल्ने, मङ्गितको मिसेस नाम के उसको, सङ्गीता थापा। त्यो बहिनीलाई पनि थाहा छ र पनि यस्तो पचायो। उसलाई सोध्यो मिडियाले, तपाईँहरूलाई लगत टाइम्स के कसले भाइहरूले सोधेको छ है, तपाईँहरूलाई राजनीति कसले सघाएन भन्दा 2017मा चाहिँ चेयरम्यानले सताएको थियो, प्रजातान्त्रिक मोर्चाले जताभावी बोलेको छ। 2017मा कहिले प्रजातान्त्रिक मोर्चा थियो? 21मा त प्रजातान्त्रिक मोर्चा खोलिएको भने त्यति बेला चेयरम्यानले 2017 अरे 18 19 20 म जान्दिनँ, 22देखि त मै आएको छु, गुरामा आएको छ, गुरामाले हामीलाई यसो गरेको, हाम्रो पछि पुरा लागेको छ भनेर चाहिँ भनेन। दुःख लाग्यो। तपाईँले सत्य कुरो गरेको काम चाहिँ गरेको हो भन्नु सक्नुपर्छ, चाहे शत्रु किन नहोस्, शत्रु किन नहोस्, राम्रो काम गरेकोलाई गरेको भन्नु सक्नुपर्छ, तर उस्काउने काम गर्नु हुँदैन। आयो बाहिरबाट भाइहरू कहाँ कहाँबाट आयो, तपाईँले मलाई बोलाउनु, मैले अघि भने है, तपाईँहरूले मलाई बोलाउने आँट गर्नु भएन, किनभने यसपालि भोट कसले हुन तपाईँलाई म भन्दिनँ कसले भोट हालेन, हामी हार्यौँ, पहिला जितेको थियौँ, तपाईँले मलाई धम्कीले बोलाउनुहुन्थ्यो, म पनि एकदम छाती फुलाएर आएर तपाईँहरूसँग लागेर मैले बगानको लागि पुरा बोलेको, पुरा गरेको, मणिराज भाइले आएर गरेको, हामी आएको मौसम यो सबै ट्रेड युनियन पहिलाकोले गरेको। तर यसपालि भोट हारेकोले तपाईँहरूलाई पनि बोलाउनु अप्ठ्यारो भयो, हो कि होइन?
हो गुरुआमा, हो।
तपाईँले बोलाउनु भयो मलाई?
बोलाएन गुरुआमा, बोलाएन हामीले यसपालि।
अन्त गुरुआमा तपाईँ आइदिनुहोस्, हामीलाई यस्तो भएको छ भन्दै भनेन। मैले कसरी चाल पाउने? नानीलाई पनि आमाले जबसम्म रुँदैन, भोक र तिर्खाले चिच्याउँदैन रुँदैन, आमाले आफ्नै आमाले नानीलाई दुध खुवाउँदैन न, आमाले आफ्नै काम गरिरहेको हुन्छ, भाँडा मोलिरहेको हुन्छ, भात पकाइरहेको हुन्छ। जब नानी जोडले चिच्याउनु थाल्छ तब मात्रै कुदेर गएर उसले आफ्नो स्तनपान गराउँछ नानीलाई। त्यस्तै त हो, मलाई भन्दै भनेन। र जब मैले चाल पाएँ एकदमै जोडले भनेपछि म त्यहाँ डिएमकोमा गएँ, एलसीलाई चिठी लेखेँ, एसपीलाई लेखेँ, एसडिओलाई पठाएँ, यो लङ्बीको बगानमा यस्तो अवस्था भइरहेको छ, उनीहरूको श्रमिकहरूको पैसा स्यालेरी पसेको छैन स्टाफको, तपाईँले झट्टैभन्दा झट्टै ट्रिपार्टाइट मिटिङ राखिदिए जाओस् भनेर मैले चिठी लेखेको छु। मैले सबलाई चिठी लेखेर मलाई रिप्लाई पनि आएको छ र त्यही कारणले गर्दा 28 तारिक मिटिङ राखेको छ। यो नभन्नुहोस् उनीहरूले गएर मात्रै त्यहाँ राखेको होइन, मैले पठाएको, हाम्रो कुरा सुन्छ, हामीलाई चिन्छ त्यहाँनिर। म पहिलादेखि नै कनेक्सनमा छु, एलसीलाई सबै मेरो चिनाजाना छ र उनले मलाई मेरो उसलाई देखेर नै ट्रिपार्टाइट मिटिङ राखेको छ 28 तारिक। र याद गर्नुहोस्, हामी हिजो अस्ति आउनेले हामीलाई बोलेन गरेन भन्नु पाउँदैन। म यहाँबाट आह्वान गर्छु बाहिरबाट आएको भाइ बहिनीले, हामी एकदम एनजिओ हो, हामी नन पोलिटिकल हो भनेर हाम्रो श्रमिक निमुखा साधारण जनतालाई उस्काएर एकदम लङ्बे बगान उनीहरूको जुन प्रकारको स्थिति थियो, म त डर लाग्थ्यो घरमा बसेर म हेर्दै थिएँ, बगान बन्द हुन्छ होला यस्तो पारा भने, बगान बन्द भने उनीहरूले खोलाउनु सक्छ? हामीले लास्ट इयर पहिला पहिला हामीले आन्दोलन गर्दा के गर्थ्यौँ, हाम्रो दिदीबहिनीलाई पहिला बगानमा जाइहाल त, हाजिरा रूप छ, पहिला बगान जाऊ, काम गर, उल्टो बेला आएर हामी घेराउ गरौँ भने कि भनेन? कतिलाई हामीले के गर्यौँ, सबै काममा जाउँ, खालि 3-4 जना ट्रेडको राखेर हामी म्यानेजरसँग बात गरेर डाइरेक्ट कम्पनीसँग कलकत्तासँग हामीले बात गर्थ्यौँ, डिएमसँग बात गर्थ्यौँ, डाइरेक्ट सबलाई हामी कमानमा जान्थ्यौँ। अरे काम गर्नुपर्छ नि हौ, काम यो कम्पनी त्यसै त हामीलाई नाफा भएन के भएन, यति लाख रुपियाँ लसमा चल्दैछ। यहीँ छ बगानको बडा बाउलाई मैले सोधेँ हो कि होइन, कति लाख रुपियाँ लसमा चल्दैछ बगान भन्दैछ भने अब कामै नगरी कसरी जबरजस्ती पैसा हाल कि पैसा हाल भन्ने माग्ने। हामीले चाहिँ साँप पनि ती पनि नबाचोस्। पिएफको कुरा गर्छौँ भने त लङमी मात्रै होइन, लङमी मात्रै होइन, डल्लै दार्जिलिङ जिल्लाभरि नै यो पिएफको समस्या छ। यदि हामीले पिएफ हाल अन्त मात्रै बगान जान्छु भने त बगान बन्द हुन्छ, तर तिमीहरूको पिएफ पनि पस्दैन, बगान पनि बन्द हुन्छ। त्यति बेला उनीहरूले सक्छ दिन्छ, भोलिको दिन बगान बन्द भन्नु न त जान्छ आफ्नो ठाउँमा, दुःख पाउँछ। मलाई आउँछ पकाउनु, मणिराज भाइलाई मौसम हामी यहाँ छौँ, हामीलाई बोलाउँछ, हामीलाई भन्छ फल्ना घरमा भोक भोकै भयो अरे, खानु छैन, आगो जलाएको छैन, हामीलाई भोट दिएर जिताएको छ, त्यहाँ हाम्रो जिम्मेवारी हुन्छ। तर उनीहरू बाहिरबाट आएर यति साह्रो उस्काएर हाम्रो जनतालाई लगेर कहाँ कहाँ के के गरे, यति भगवान्लाई प्रार्थना गरे, भगवान् बगान चाहिँ बन्द नहोस् है, बगान चाहिँ बन्द नहोस् भन्ने स्थितिमा कति हाम्रो अनित थापा सरले के गरेन बगानको लागि? मालिक नयाँ ल्याएको, यो मालिक एक नम्बर उयो छ, एक नम्बर अट्टिरी क्या, एक नम्बर अट्टिरी, कसलाई टेर्दैन। यसले के चाहिँ खोजेको कुनै मान्छेको दुवा तपाईँहरूको त्यो उयो पनि लाग्छ, हाई पनि लाग्छ, श्राप पनि लाग्छ होला। अनित थापा सरले कस्तो राम्रो मालिक ल्याएको हो कि होइन? मालिक ल्याएर रेडी पारेको हो कि होइन भन्नु त? मालिक ल्याएको पिन्टल भिलेजमा। तर यही गोविन्द गर्गले मलाई दुई हात जोडेर मलाई मौका दिया जाओस्, म चलाउँछु, मेरो बेच्दिनँ, म बेच्दिनँ, म चलाउँछु भनेर उसले हाइकोर्टबाट अर्डर निकाल्छ। अन्त हाम्रो ल एन्ड अर्डरलाई त हामीले जबरजस्ती गर्नु सक्दैनौँ, लु हेर्नु न त भनेर गोविन्दलाई फेरि पाएको। यति अटिरी चाहिँ यो मान्छेलाई पनि मान्छेको श्राप चाहिँ लाग्छ होला। अन्त यस्तो छ, हामी कति लागि परेको छ, हामीलाई चिन्ता छ। तपाईँले भोट दिएर हामीलाई यो पदमा ल्याउनु भएको छ, हाम्रो उत्तरदायित्व हो। तर यसपालि मैले भने त किन आएन, उनीहरूले भन्दै थियो नि तपाईँहरू आउनुहोस्, उसले बोलाउनु आउने हो हामी? मेरो जनताले मलाई बोलाएको हुनुपर्छ, मेरो जनताले मलाई बोलाएको हुनुपर्छ, तब म 10 काम छोडेर पनि आउँछु। मैले बेलुका बेलुकासम्म 11 बजी राति चिपकोमा पुगेर राति 12 बजी म ग्यास भएर उल्टी हुँदै हुँदै म घर पुगेको छु। मेरो अष्टमीको मेरो आफ्नो चाड थियो, म व्रतमा थिएँ। त्यस्तो गर्दा पनि आज कुनै कसै दिदीबहिनीले पनि गरेको पनि भन्दैन। अब अनित सरले कति कति गर्यो त्यो पनि छैन। हिजो अस्ति झन् एउटा बहिनीले त कहाँको हाततिर स्यालको, हाम्रो बगानको मान्छेलाई भनेको हो स्याल?
होइन होइन
भनेको हो? अरे बाप रे बाप, कसलाई भनेको लु भन्नु? तपाईँलाई भनेको हो?
होइन,
अनित सरले तपाईँलाई भनेको स्याल भनेर भनेको हो? अन्त उसले कस्तो खालको जवाब दिएको? हामीलाई अप्ठ्यारो लाग्दैन? हाम्रै दिदीबहिनी छेउछाउमा थियो। अन्त त्यही सोध्नु पनि हामी आएको कि तपाईँहरू साँच्चै नै हाम्रो अनित थापा सरको एकदमै अब गुण बिर्सेको, एकदम उहाँलाई बिर्सिने हो कि फेरि उहाँकै साथमा आउने हो कि के हो, को चाहिन्छ भनेर सोध्नु आएको। को चाहिन्छ भन्नुहोस् तपाईँलाई,
अनि
को चाहिन्छ?
दाजु नै चाहिन्छ नि, अब त्यत्रो दिन त अब के अरे दुःखमा साथ दिने अब अनित दाजु हो होइन।
सरले चाहिन्छ हामीलाई, जिटी चेयरम्यान चाहिन्छ, जिटी चेयरम्यान चाहिन्छ। उहाँले हामीलाई धेरै सहयोग पुऱ्याएको छ लौडीको लागि।
अब अरू जस्तै आएर चाहिँ अब कहाँ उनीहरूलाई साथ दिन्छ र अब।
उहाँले आफ्नो पद पुरा दायित्व निभाएको छ उसले। उहाँले चाहिँ हामीलाई जति जे गर्नुपर्छ गुण चाहिँ पूर्ण रूपमा गुण गरेर सहयोग पुऱ्याएको छ अहिलेसम्म। दाजु चाहिँ हाम्रो ग्रेट लिडर हो दार्जिलिङको ग्रेट लिडर चाहिँ अनित थापा सर हो, अरू कोही छैन यहाँनिर पहाडमा त्यस्तो नेताहरू यहाँनिर।
दामी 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 दामी।
उहाँ चाहिँ एकदम गुणिलो व्यक्ति हुनु नि।
छैन छैन छैन
उनले हामीलाई धेरै कुरोमा सहयोग पुऱ्याएको छ, घरमा मात्रै नभएर, उहाँले बगानमा मात्रै नभएर उहाँले हामीलाई सब कुरोमा मद्दत पुऱ्याउँछ।
बगानमा हो।
उहाँ हाम्रो ग्रेट लिडर चाहिँ हाम्रो जिटी चेयरम्यान हो। अरू कसैले आउनु सक्दैन, लङदीमा कसैले पनि यस्तो गर्नु सक्दैन कि उहाँको विरोध
सक्दैन सक्दैन सक्दैन, कसैले सक्दैन।
चाहिँ गर्नु पाउँदैन। त्यति हाम्रो आमु सामु त हुँदैन, विरोध नगरे पनि हुन्छ। हाम्रो मुख थुतुना हाम्रो पनि ठिक छैन, हामी पनि प्लाक चाहिँ भनिदिन्छु। तर हाम्रो एउटा के भनिदियो त्यो त हामीलाई थाहा छैन। उहाँले यस्तो यस्तो भन्यो, स्याल भन्यो, के भन्यो भनेर हामीले पछाडि सुनेको मात्रै हो। तर हामीलाई यसको बारेमा त हामीलाई केही थाहा नै छैन।
उसलाई पनि अब राम्रोसित तिमीहरूले सोध्नु क्या, उसलाई कसैले बुझाएको हो कि उस्काएको हो कि, त्यसो जताभावी बोल्नु हुँदैन नि। स्याल भनेर त हाम्रो जसले पनि उहाँले गरेको कामलाई जहिले पनि नेगेटिभ, राम्रो कामलाई राम्रो कहिले भन्दैन। अनित थापा सरले भन्नुहुन्छ नि, सुने ल्यायो भने पित्ते ल्यायो भन्छ अरे क्या विपक्षीहरूले कि। र उहाँलाई जसले घरमा बसेर फोटो खिचेर एकदम मिडियाहरूले पनि त्यस्तै, विपक्षी मिडिया भनेको एकदम निष्पक्ष हुनुपर्छ। मिडियाले सत्य गरेको कामलाई देखाउनु सक्नुपर्छ, जहाँ राम्रो काम गरेको देखाउनु सक्नुपर्छ। कहिले देखाउँदैन, जहाँ भत्किएको छ त्यही मात्रै देखाएर हिँड्छ
मिडियाले राम्रो कुरो पुरा लुकाउँछ कुरामा, एकदम मिडियाले राम्रो बेस्ट कुरालाई चाहिँ लुकाएको हुन्छ।
एकदम। त्यही कारणले गर्दा यस्तोहरूलाई नै जसले चाहिँ विपक्षी बसेर नराम्रो भनेको छ, कराएको कराएकै राम्रो कुरालाई नराम्रो कतै नराम्रो भन्दै त्यस्तोलाई पो स्याल भनेको छ र आफ्नो जनतालाई कहाँ भनेको छ?
भनेको छैन, हाम्रो लङदीको जनतालाई भनेको होइन।
मलाई भन्नुभयो त, तपाईँले मलाई भोट दिएर
तर हाम्रो जनताले बुझेन,
उहाँले भन्नुभएको छैन।
हामीलाई भन्यो भनेर उल्टा भनी पठायो। हामीलाई यस्तो भनेछ भने अर्को गएर मिडियामा भन्यो, अर्को गएर मिडियामा भन्यो। खासमा त भनेको होइन नि दाजु, त्यस्तो भन्नु चाहँदैन हामीलाई।
यो कहिल्यै भन्दैन।
धेरै माया गर्छ उहाँले हाम्रो लङदीलाई चाहिँ, हामीलाई थाहा छ नि कहाँसम्मको माया गर्छ उहाँले भनेर।
अन्त त्यही कारणले त्यही कारणले चाहिँ उहाँले त त्यस्तो र भनेको त आफ्नो जनतालाई कहाँ भनेको छ? जनताले त त्यत्रो भने त हामीलाई जनताले तपाईँले भोट दिएर मलाई आज यो सिटमा छ, मेरो कर्तव्य म निभाउँदै जान्छु, मेरो जनता हो भनेर कति उहाँले भन्नु। कन्स्ट्रक्टिभ हात्ती, एकदम निर्माण गर्ने खालको हात्ती, त्यो भनेको त हामीलाई राम्रो छ। हात्ती अघि लम्किँदै जाउँ, स्यालहरू फ्याउराहरू पछिबाट जति कराउँदै गर्छ हात्ती डराएर भाग्छ, स्यालले कराएर हात्ती भाग्छ, त्यस्तै हो भनेको उहाँले त्यो एक्जाम्पल दिएको। हामी सबै हाम्रो नेताहरू हाम्रो जति पनि भएको सबै हामी हात्ती जस्तो अघि लम्किँदै जानुपर्छ, विकास गर्दै जानुपर्छ, शान्ति ल्याउँदै जानुपर्छ। फ्याउराहरूले जति कराए पनि हामी पछि हेर्नु हुँदैन, हामी फेरि त्यस्तै हुन्छौँ भनेर भन्नुभएको। जनतालाई कहाँ भनेको छ? अन्त यो कारणले गर्दा जताभावी बोल्नु हुँदैन, साह्रै मन दुख्ने कुरा भयो। र यही कारणले आज हामीले यहाँ तपाईँहरूलाई बोलाउन आएको, तपाईँहरू चाहिँ साँच्ची नै हाम्रो यो भारतीय गोर्खा प्रजातन्त्र मोर्चाको लिडरसिप यो पार्टीलाई मन नपराएर, हाम्रो अध्यक्षलाई मन नपराएर जानु हुँदैछ कि चाहिन्छ कि चाहिँदैन के हो भनेर हामी तपाईँलाई यहाँ बोलाएको। तर पनि तपाईँलाई माया छ, हाम्रो पार्टीको माया छ, हाम्रो अध्यक्षलाई माया गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ र नि आज आइतबारको दिन एउटैजनालाई खबर दिँदा सबै यत्रोजना हेर्नुहोस् आफ्नो काम छोडेर आउनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। माया छ कि छैन पार्टीको? माया छ होइन? त्यही कारणले गर्दा अब हामीलाई 28 तारिकको मिटिङ छ। यसर्थ हामीलाई एउटा पुरानो जुन चाहिँ हाम्रो सन्तोष र हाम्रो सत्यमले यत्रो दिन प्रातिमाले कति वर्ष थाम्यो? 6 वर्ष। 6 वर्ष यिनीहरूले थाम्यो यो ट्रेडमा। उनीहरूलाई धेरै धेरै धन्यवाद। नगरेको होइन, सत्यमले पनि हाम्रो सन्तोषले पनि धेरै गर्यो। उसकोमा झन् पुरा डकुमेन्ट सहित छ। अब बिचरा अब व्यक्तिगत हुन्छ नि त सधैँ होइन, उसकोमा अहिले मिसेस अन्त उसलाई आफ्नो पनि शरीर पनि अलिकति बिमारी, त्यही कारणले म सक्दिनँ कुरामा भनेर भन्नुभयो र आज हामीले उहाँलाई धन्यवाद दिँदै यतिका दिनसम्म ट्रेड युनियनलाई एकदमै साथ दिएकोमा, राम्रो प्रकारले गरिदिएकोमा म आन्तरिक हृदयबाट हामी सबै सम्पूर्ण लङ्बीवासीबाट उनीहरूलाई पुरानो ट्रेड युनियन सेक्रेटरी प्रेसिडेन्टलाई धन्यवाद दिँदै हामी नयाँ ट्रेड युनियन हामी आज तयारी पार्नेछौँ। र जो चाहिँ गएर चाहिँ सत्य कुरो यथार्थ कुरोमा अघि बढ्नुपर्छ। कागले कान लग्यो भनेर के को पछि जानु हुँदैन, कागको पछि जानु हुँदैन, कान छाम्नुपर्छ। सत्य के हो म भन्दिनँ तपाईँ हाम्रो पार्टीमा आउनुपर्छ अनि थापा सरलाई मान्नै पर्छ म भन्दिनँ। मैले तपाईँलाई कहिले पनि भनेको छुइनँ मलाई मान्नै पर्छ म भन्दिनँ। सत्य के हो, कसले काम गरेको छ उसको पछि लाग्नु, कसले तपाईँलाई दुःखमा साथ दिएको छ, भोलि दुःख पर्दा कसले साथ दिन्छ उसलाई तपाईँलाई साथ दिएको हुनुपर्छ, उसको पछि लागेको हुनुपर्छ। यति भन्दै मेरो दुई शब्द यहीँ राख्छु। अब हामी नयाँ नयाँ गठन गर्नेछौँ र तपाईँहरू यसरी आइदिएकोमा धेरै धेरै धन्यवाद एकदमै।
र हाम्रा लङ्बी पङ्खाबारी अम्बटे समष्टिका कार्यकारिणी सभासद कल्पना गुरुङलाई धन्यवाद। र विशेष एकछिन हल्ला नगरिदिनुहोस् ल, सभा सकियो अब कि अन्त अन्तमा आउँदैछ, एकछिन हल्ला नगरिदिनुहोस् ल। र विशेष अब सुन्नुहोस् है, खरसाङ महकुमा ट्रेड युनियनका भर्खरै चयन भएका संयोजक साथै लङ्बी पङ्खाबारी अम्बटे समष्टिका सभापति अनि सेन्ट मेरिज 3 ग्राम पञ्चायतका प्रधान साहेबलाई पनि आजको यो श्रमिक सङ्गठनलाई लिएर राखेको सभामा दुई शब्द राखिदिने हामी यहाँबाट उहाँलाई पनि अनुरोध गर्न चाहन्छु।
तेरो बाउ कुन चाहिँ रहेछ?
ठिक छ।
यहाँदेखि दिनुहोस् त, यो लगाउनु त स्टेपमा।
ओ भाइ हल्ला नगर भन न।
एकछिन एकछिन एकछिन। तेरिको यो मान्छे रहेछ अगाडि एक्लै आउने।
सबैलाई नमस्ते है। अब आइतबार लाग्छ नि सबैलाई है। यो त हाम्रो यो गोर्खा आदिवासीको चाहिँ यो चिनारी हो क्या।
हाम्रो यो हुनैपर्छ नि त होइन। सबैलाई तपाईँहरूलाई फेरि पनि नमस्ते गर्दै है, मञ्चमा आसीन हाम्रो अम्बोठे पंखाबारी लङ्बी समष्टिका सभासद गुरुआमा है, तपाईँलाई राम्रो कुरा अहिले तपाईँहरूलाई जे हकिकत छ त्यो बुझाउनु भयो है। यसरी नै आजको सभापतिको अनुमति लिँदै है, हामीले हाम्रो एउटा त्यो एउटा टेट गठन पनि गर्ने हाम्रो एउटा कमिटी है, पहिल्यैबाट अघि गुरुआमाले भनिहाल्नु भयो। यसरी नै हाम्रो अम्बोठे पंखाबारी समष्टिका महासचिव हाम्रो ललित दाजु है, यसरी नै हाम्रो सर महकुमाका हाम्रो सर प्रवक्ता सर हुनुहुन्छ गाडीधुराबाट है। यसरी नै हाम्रो समितिका मेम्बर हाम्रो भाइ मौसम भाइ, तपाईँलाई थाहै छ है। अन्त हाम्रो सत्यम भाइ, सत्यम साथी है, हाम्रो पहिल्यैबाट टेटलाई चलाएर आएको है, उहाँले जति पनि जे पनि गर्नुभएको छ आज हाम्रो टेटको लागि उहाँले पनि धेरै गर्नुभएको छ है। त अर्को कुरो चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब अहिले राजनीतिक लङ्बीको है एकदमै अब कस्तो खालके चाहिँ यो भइरहेको छ त्यो तपाईँहरूलाई पनि थाहा भएकै कुरो हो है। हामी कुनै पोलिटिसियन होइन भन्छ है, तपाईँहरूले सबैले एउटा जनताको लागि चाहिँ हामी जनताको मागको लागि चाहिँ हामी अगाडि बढ्दैछु, सबैले साथ दिनु भनेर उहाँ एक दुईजना भाइहरू अब बाहिरको भाइहरू आएर जुन गरिरहेको छ है, हामीले पनि त्यसमा केही चुप्की साथिरहेको थियो, केही पनि भनेको थिएन है। त तपाईँहरूलाई म यहीँनिर हुनुहुन्छ, तपाईँहरूले पनि त्यति बेला साथ दियो नि है, उहाँहरूलाई साथ दियो है, जानुभएको थियो होइन, गएको थियो है। अन्त उहाँहरूको माग चाहिँ यहाँ भाइहरू सबै हुनुहुन्छ है, मिडियाको भाइहरू साथीहरू सबै हुनुहुन्छ है। उहाँहरूको माग चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो यत्रो दिन दिनको खर्च ड्यु है, स्टाफको 3 महिनाको स्यालेरी ड्यु, 60 दिनको लेबरको खर्च ड्यु है, अन्त पिएफको झमेला है। तर उहाँ भाइहरूलाई म एउटा कुरो भन्छु है, वन्दना राई ज्यू र हाम्रो प्रताप खातीज्यूले चाहिँ अलरेडी पिएफको चाहिँ हाइकोर्टमा केस गरेर त्यो इन्स्टलमेन्टमा एउटा तपाईँहरूले के को लागि साथ दिएको थियो भन्दाखेरि चाहिँ हाम्रो हरेक पाउने सहुलियत मागिदिन्छ है, सबै खटिखाने जनताले जुलुस गरे। किन भन्दाखेरि यो कुनै सङ्गठन होइन, हामी सब सैनिक सङ्गठन एक हो भनेर जुलुस गरे है। त्यसको 7 दिन जुलुस गरेको फाइदा त्यसको उयस चाहिँ के पाए तपाईँले भन्नुहोस् त लु। पहिला जस्तो थियो त्यस्तै छ त। अन्त पहिला के बात भएको थियो भन्दा यहाँ मिडियाको साथीहरू पनि छ होइन, त्यति बेला भन्नुभएको थियो, हाम्रोमा क्लिप छ, उहाँहरूकोमा पनि छ त्यो। त्यति बेला उहाँहरूले भन्नुभएको थियो कि 60 दिनको खर्च, 3 महिनाको स्यालेरी, पिएफको झमेला मिल्छ तब मात्रै हामी पत्ती टिप्ने, नभए हामी अहिले सिक्लिङ गर्दैछु भनेको थियो। थियो कि थिएन? त आज गएर एउटा मैले त अलिकति एउटा कुरो पनि बुझेँ क्या, के बुझ्यो भन्दाखेरि चाहिँ उहाँले त्यो नगरी पत्ती टिप्यो। तपाईँहरू त्यो पत्ती टिपेकोमा खुसी छ कि? अर्को कुरो हेर्नुहोस्, नेता भएपछि चाहिँ नेता एउटा तपाईँहरूको जनताको अगुवाई भएपछि चाहिँ तपाईँहरूको जिम्मेवारी बोकेपछि जनताको जिम्मेवारी बोकेर अगाडि बढ्छ भने चाहिँ केस अवश्य खान्छ, किन खाँदैन? तर तपाईँहरू अगर सठिक हिसाबले आन्दोलन गरेको छ, जनतालाई लिएर जनताको हितको लागि गरेको छ भने चाहिँ जनताले साथ दिएको हुन्छ, हो कि होइन? तर दुईजना तिनजना मान्छेको केसमा नाम देख्ने साथ पल्टी खाइहाल्यो, पल्टी खाइहाल्यो। 2022मा हाइकोर्टले केस गरेको छ तपाईँहरूको खातिरमा, हो कि होइन भन्नुहोस् त? अहिलेसम्म केस धाउँदैछु म, तर तिनजना मान्छेको नाम आउने साथ पल्टी खानु हुँदैन साथीभाइ। तपाईँहरूलाई चाहिँ आज त्यो भाइहरूलाई म भन्दैछु, मैले अस्तिको मिटिङमा पनि त्यहाँनिर अस्ति तपाईँहरूले मलाई सोद्धाखेरि मैले भनेको थियो, तपाईँहरूलाई पनि धन्यवाद छ, तपाईँहरूले गरिदिनु हुँदैछ, ठिक छ। तर आज जनतालाई के कारणमा चाहिँ पत्ती टिप्नु हतार पर्यो, कसरी चाहिँ मिल्यो भन्नुहोस् त?
कि सेटिङ भयो कि म्यानेजरले सेटिङ गर्यो पत्ती टिपिहालौँ भनेर। बुधबार 28 तारिकको दिनमा जुन हामीलाई एलसी मालिक पक्षले हाम्रो त्यो बैठक भइरहेको छ होइन, यहाँ 28 तारिकको दिनमा, आजको दिनमा आइतबार हो, हिजो शनिबार, अब उता गएर 2 दिन छ, 3 दिन थाम्नु सकेन? 3 दिन थामेको भए त हुन्छ त, सक्दैनौ त्यति पनि। त्यही भनेर चाहिँ हेर्नु दाजुभाइहरूलाई म यही भन्छु, त्यो भाइहरूलाई पनि भन्छु, ठुलो ठुलो कुरा गरेर हुँदैन। यहाँ उहाँ हेर्नुहोस्, मिडियाको साथीभाइले पनि बगानको स्थिति, गिटार बजाएर चाहिँ यो सफा हुँदैन है, यो बगानको यो दुःख सफा हुँदैन नि। गरिबको टाउकोमा जिम्मेवारी बोकेर मैले के भनेको थिएँ भाइहरूलाई, मिडियाको भाइहरूलाई, त्यो भाइहरूलाई मैले भनेको थियो, कसैको लेबरको भारी टाउकोमा बोकेपछि चाहिँ आधा बिचमा चाहिँ नबिसाउनु नि, फेरि टुङ्गोमा पुऱ्याउनु भनेको थियो। टुङ्गोमा पुऱ्यायो? टुङ्गोमा पुऱ्यायो? तपाईँहरूको तकलिफ पुऱ्यायो टुङ्गोमा? बाप रे बाप, 3 जना मान्छेको केस आएको हावा तानिहालेछ। अब लु हेर्नु त, हेर्नुहोस् लु। तर एउटा कुरो म के भन्न चाहन्छु भन्दाखेरि आज हेर्नुहोस्, लङ भ्यू भनेको चाहिँ यो चाहिँ नि आज हामी चाहिँ के भन्छौँ भन्दाखेरि लङ भ्यू भन्दाखेरि चाहिँ यो चाहिँ आज मेरो बाउले 32 वर्ष बगानमा चौकीदारी काम गरेको, मेरो आमा क्रेस हाउसमा काम गरेको, यो बगानको एक एकवटा खुनिया थाहा छ। तपाईँहरूको लागि हामी अगाडि बढेको छु यहाँनिर। मैले अस्ति पनि भनेको थिएँ त्यो भाइहरूलाई, तर 4 जना भएर त्यो गिटार ल्याएर गिटार बजाएर चाहिँ लङबीको समस्याको समाधान चाहिँ हुँदैन नि। फेरि यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। अन्त अर्को कुरो हेर्नुहोस्, अर्को कुरो म भन्दैछु, आज हामीले आज चाहिँ यो भिडलाई चाहिँ आज हामीले तपाईँहरूलाई पैसा दिएर केही लालच देखाएर बोलाएको होइन है। तपाईँहरूलाई चाहिँ के को लागि तपाईँहरू आउनुभएको भन्दाखेरि चाहिँ जुन कमिटमेन्ट गरेको थियो त्यो चाहिँ फेल गर्यो नि त उहाँहरूले, त्यसको लागि तपाईँहरू दुःख छ कि छैन भन्नुहोस् त। त्यसले गर्दामा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि म दुई हात जोडेर भन्छु मेरो गाउँको दिदी बहिनीहरूलाई पनि, यो हात्ती स्याल भन्ने कुरा निकै भयो है, होइन? निकै भयो नि होइन? हाम्रो अध्यक्ष अनित थापाज्यूले चाहिँ कहिले पनि हाम्रो लङबीको होस्, पहाडभरिको खटी खाने जनताको लागि चाहिँ उहाँले राम्रो सोच राखेको छ। कहिले पनि उहाँले हाम्रो पहाडमा खटेर खाने जनतालाई स्याल भनेको होइन। तपाईँले यो राम्रो स्याल कसलाई भनेको भन्नु त? बाहिरबाट गाडी भाडा तिरी तिरी क्या त इन्कमको लागि छ नि, यहाँ आएर चाहिँ हाम्रो आन्दोलनलाई बिगार्छ नि, त्यस्तो मान्छेहरूलाई स्याल भनेको। आज म भनिदिन्छु, त्यो मान्छेहरूलाई भनेको स्याल। अस्ति मात्रै मैले एकजनालाई भनेको थियो, अस्ति मात्रै मैले एकजनालाई भनेको थियो त्यो भाइलाई, डुवर्समा पनि बगान बन्द छ त मेरो दादा अरे। अन्त तिमीले तिम्रै बगान त ठिक गर्नु सकेको छैन, यहाँ लङ्बी ठिक गर्नु आएको? लङ्बीको बुझेको छौ तिमीले? कहानी बुझेको छौ लङ्बीको के छ? त्यो कुराहरू सोच्नुपर्छ अलिकति। पोहोरको बाजी अध्यक्ष अनित थापाज्यूले कति हामीलाई सहयोग गरेको छ, लङ्बीको जनतालाई गरेको छैन? यस्तो जङ्गल छोडेर गएको थियो मालिकले, त्यति बेला चाहिँ तपाईँ हाम्रो उहाँ लङ्बीको जनताको दुख तकलिफ देखेर एउटा कमिटी बनाएर हामीले कसरी चलायो। अन्त अर्को साथी त्यो कमिटी बनाएर यस्तो जङ्गललाई सफा गरेर चाहिँ क्लिन बनाएर चाहिँ कति कति खर्च गरेर यो बगानलाई राम्रो बनाए, बनाए कि बनाएन? हो कि होइन भन्नुहोस् त? अन्त त्यहाँनिर त के भन्दै थियो भन्दाखेरि हात्तीको सुँड छैन अरे, हात्तीले सुँडै छैन, सुँडै नभएको हात्ती अरे। म के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ हेर्नुहोस्, म के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो अध्यक्षज्यूको चाहिँ नि सुँड त होइन, सुँड त छँदैछ, हात्तीको त सुँड हुन्छै हुन्छ होइन। उहाँले काम गरेको चाहिँ नि, उहाँले काम गरेको चाहिँ गरिब दुखी जनताको लागि चाहिँ आज पहाडभरिमा कहाँबाट कहाँ पुऱ्याएर यति शान्तिलाई आज कति शान्ति छ हामीलाई भन्नुहोस् त। त्यो शान्ति आज एउटा हरियाली ल्याउने चाहिँ अध्यक्ष अनित थापाज्यू हो, हो कि होइन भन्नुहोस् त। आज हेर्नुहोस्, कोही मान्छेलाई दुख बिमार पर्छ, कोही मान्छेलाई दुःख पर्छ, हरेक कुरोमा ऊ अगाडि बढ्छ, बढ्छ कि बढ्दैन भन्नुहोस् त। तर मलाई त एउटा कुरो अलिकति अब तपाईँले अहिले त बुझ्नुभयो, अलिक अचम्म पनि लाग्यो क्या, त्यहाँनिर धेरै कुराहरू मैले बुझ्यो है। अब हेर्नुहोस्, उहाँले बार बार भन्छ स्टाफले बगान बिगारेको, यहाँको नेताहरूले बिगारेको भन्छ। यो मालिकले चाहिँ यहाँको नेतालाई बिगारेको छ, कति कति डुबिरहेको छ हामी यहाँ भन्नुभएको छैन। बिचरा स्टाफहरूले बन्द गरेको बगानमा म्यानेजरको हेल्प गरेको भन्छ, स्टाफहरूको खुदको तिन महिनाको सेलेरी पाएको छैन। उहाँ पनि त यही बगानको कर्मचारी हो नि त, हो कि होइन भन्नुहोस् त। आज यो लडाइँ चाहिँ हामीले सब एक भएर लङबी एक भएर लड्नुपर्छ। किन भन्दाखेरि हाम्रो लङबीमा एक हुने समय आएको छ। जसरी हामी पहिला लडेको थियो त्यसरी एक भएर लड्नुपर्छ। किन भन्दाखेरि चाहिँ आजको दिनमा हेर्नुहोस्, यो बगान बिग्रियो भने, यो बगान बिचमै गएर बन्द भयो, यो बगानमा बिचमै गएर यो कुनै पनि कुरोले गर्दामा यो असुविस्ता भयो भने चाहिँ त्यति बेला तपाईँ हामीले तकलिफ पाउँछ। त्यति बेला बाहिरबाट भाडा तिरेर आउने मान्छेले तकलिफ पाउँदैन, दार्जिलिङबाट आउने मान्छेले तकलिफ पाउँदैन, तपाईँ हामीले दुःख पाउँछ, हो कि होइन भन्नुहोस् त। त्यसले गर्दामा हामी यही भन्छु, हेर्नुहोस् आज म मिडियाको मार्फतबाट पनि भन्छु, एउटा कुरो मैले भनेको थियो, उहाँले मलाई एउटा कागज दिएको थियो नि है, तपाईँहरू पनि थियो त्यति बेला थपडी मार्दै थियो, हाम्रै चेलीबेटीहरू पनि थियो, थियो कि थिएन भन्नुहोस् है, सत्य कुरा गर्नुपर्छ। अब तपाईँले बुझेको थिएन नि त। मलाई एउटा कागज दिएको थियो क्या उहाँहरूले, त्यो कागज चाहिँ मैले के भने नि, एलसीलाई लेख्ने कागज रहेछ, मलाई दिएको थियो। मैले भने यो चाहिँ नर्सरी खेल्नु हुँदैछ तपाईँहरू, नर्सरी, हामी त सेमी फाइनलको खेल्ने छु त। अन्त मलाई भाइ यहीँ पत्रकार भाइले भन्नुभयो होइन, तपाईँहरू आउनु भएन नि त, हो अघि कुरा मैले भनिहाल्यो। आज हामीलाई आएर हाम्रो जग्गामा आएर उहाँहरूले एउटा जनताको लागि पार लगाइदिन्छ भने त हामी सबैले हेरिराखेको थियो नि त, ल ठिक छ उहाँहरूलाई दिउँ न त, अरूको घोडामा कुद्दिनँ नि त हामी, उनीहरूलाई दिउँ न त। तर तपाईँहरूलाई बिचमा धोका दियो कि दिएन शनिबार दिनको पट्टि टिपेर त मैले त्यो नर्सरी चाहिँ कसरी उहाँहरू भनेर हामी चाहिँ कसरी सेमी फाइनल पुगेको भन्दा अहिले लङबीमा अस्ति यस्तो गरेर चाहिँ क्या त्यो चिठी चाहिँ नि तपाईँले दिएको चिठी चाहिँ एलसीलाई दिएको चिठी यस्तो गरेर देखाउँदै थियो क्या, हामीलाई चाहिँ बुधबारको दिनमा एलसीले डिएलसी अफिसमा चाहिँ हामीलाई बोलाएको छ भनेर दिँदै थियो। उहाँहरूकै पार्टीलाई मात्रै बोलाएको छ, युनियनलाई मात्रै। 21 तारिकको दिनमा गुरुआमाको प्याटमा लेखेर मैले त्यो दिनमा पनि भनेको थियो, गुरुआमाको प्याटमा लेखेर 21 तारिकको दिनमा हामीले डिएलसीलाई एलसीलाई चिठी काटेर चाहिँ त्यो यो आज बुधबारको दिनमा जुन वार्ता भएको छ नि त्यो चाहिँ गुरुआमाले चिठी काटेर गुरुआमाको प्याटमा चिठी काटेर चाहिँ हामी त अलरेडी अवश्य पहिल्यैबाट नै डिएमसम्म हामी बसेको हो। तपाईँहरू दिदीभाइ दिदीहरू गएको थियो कि थिएन उहाँ, त्यो टाइममै भएको थियो। त्यही मिटिङ चाहिँ आज गएर बुधबार भएको हो। हेर्नु यहाँ धेरै कुरा बुझ्नु छ। हामीले यहाँनिर आफ्नो बगानमा राजनीति गरेको होइन, तर हामी के छ भन्दाखेरि यति याद गर्नुहोस्, यो मणिराज डुम्जान चाहिँ नि लङबीमा जन्मेको, लङबीमा यहाँ म लङबीमै मर्छ, तर तपाईँहरूको खातिरमा चाहिँ नि हरेक टाइममा मेरो लङबीको जनताको लागि चाहिँ हरेक समयमा म अगाडि बढेको हुन्छु। तपाईँहरूको लागि चाहिँ हामी खटेको हुन्छु। कहिले पनि हामी तपाईँहरूलाई बिगार्ने काम गरेको छुइनँ अहिलेसम्म। मेरो स्वाभिमानले बताउँदैन, मेरो बाउआमाले पनि त्यो मलाई सिकाएको छैन कि जनतालाई चाहिँ बिगारेर खल्टामा हालेर चाहिँ आफू अगाडि बढौँ भनेर सिकाएको छैन। यो चाहिँ म बाचा गरेर भन्छु, तपाईँहरूको हरेक सुख दुःखमा चाहिँ गुरुआमा जसरी खडा भएको छ अगाडि खडा भएको हुन्छ। यो म तपाईँहरूको मिडियाको मार्फतबाट भन्न चाहन्छु। तपाईँहरू खुसी छ भने हामी खुसी हुन्छु, तपाईँहरू दुखी छ भने हामी दुखी भएको हुन्छु, हो कि होइन भन्नुहोस् त? त्यसले गर्दामा म यही भन्छु, हेर्नुहोस् आज म यहाँनिर ठुलो ठुलो कुरा गर्नु आएको होइन। आज आइतबारको दिनमा तपाईँहरूको पनि काम। अन्त म एउटा कुरो चाहिँ के भन्नु चाहन्छु भन्दा हाम्रो यहाँ लङबीमा पनि बुद्धिजीवी नानीहरू पनि थुप्रो छ, धेरै धेरै कुराहरू पनि गर्छ, तर त्यो नानीहरूलाई चाहिँ यही लङबीको नानी हो, नानीहरू यहीँ छ, म नाम भन्दिनँ, उहाँले बुझिहाल्नुहुन्छ यो कुरा।
बुझ्नुपर्छ अलिकति। एक वर्ष अगाडिको इतिहासलाई पनि हेर्नुपर्छ, 2 वर्ष म बोलिसकेर बादमा नयाँ कमिटी गठन हुन्छ। त्यो कमिटीको हाम्रो बोर्ड नै पर्सि गएर हामी 28 तारिकको दिनमा डीएलसी अफिसमा डाकापुरमा चाहिँ हामी धमाका दिनेछु। धमाका के हिसाबमा हाम्रो लेबरको जनताको यहाँनिरको हरेक हरेक पिएफको दिनको लिएर खर्च हाम्रो जति पनि स्यालेरीहरू जति पनि छ यो बाजी मालिक अवश्य आउनुपर्छ। हामीले त्यति बेला हामी सबै मिलेर त्यो विषयमा हामी बात गरेको हुन्छु। तपाईँहरूलाई एउटा कुरो म यति नै भन्छु, आज आइतबारको दिनमा पनि तपाईँहरूको काम छोडेर पनि आज आयो कि झन्डा, आज यो झन्डालाई हाम्रो अनित थापाज्यूको यो झन्डालाई देखेर हाम्रो एउटा अनित थापाज्यूको मायाले है म यो हात जोडेर म भन्नु चाहन्छु, कसले लङ्बीको जनताले एउटा उहाँहरूलाई एउटा दाजुलाई एउटा नराम्रो कुराहरू कतिवटा शब्दहरू निकाल्यो, त्यसमा म टोटल लङ्बीको जनतालाई लिएर होइन तपाईँ हामी सबैले लिएर म हात जोडेर भन्छु, दाजुले पनि माइन्ड नगरिदियोस्। किन भन्दाखेरि आज हेर्नुहोस् हामी सबै तपाईँको साथमा छु, लङ्बीको टोटल जनता अध्यक्ष अनित थापाज्यूको साथमा छ, छ कि छैन भन्नुहोस् त? त्यसले गर्दामा अवश्य म अन्तिममा यो भन्छु, भोलिको दिनमा जसरी पहिलाको सालहरूमा पनि हरेक समयमा आउने मान्छे राजनीति गर्ने बहुत आउँछ, तर भोलिको दिनमा गएर लास्ट अन्तिममा गएर बोनसको प्रब्लम भएर हरेक कुरोमा दुःख सुखमा लास्टमा बोनसमा दसैँ मान्छेको दसैँ उज्यालो बनाउनुको लागि हाम्रो गरिब दुखी जनताको लागि चाहिँ लास्टमा अन्तिममा गएर त्यसको फाइनल पनि अनित दाजुकै मार्फत हुन्छ। यो म आज च्यानलको मार्फत भनिदिन्छु मेरो दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई, त्यो गिटार बोकेर आयो भन्दामै कसले के भने भन्दामा चाहिँ होइन, हामी लङ्बीको चाहिँ हामी एकता भएर चाहिँ हाम्रो अवश्य मागको लागि हामी सबै जानुपर्छ। तपाईँमाथि मलाई यति भरोसा छ होइन, सबै मिलेर चाहिँ हाम्रो लङ्बीको यो जनता यो बगानलाई राम्रो बनाउनु, अन्त मालिकलाई आज हामीले पक्रेर ल्याएर भए पनि यहाँनिर अगाडि खडा गरेर भए पनि यो बगानलाई राम्रो बनाउनु सबैले साथ दिन्छ भन्दै मेरो छोटो वक्तव्य यहीँ शेष गर्छु। धन्यवाद।
र खरसाङ महकुमा ट्रेड युनियनका संयोजक मणिराज जिम्माज्यूलाई पनि आजको यो श्रमिक सङ्गठन लिएर आएको सभामा उहाँले जुन एउटा
मेरो तर्फबाट उहाँलाई
र मणिराज जिम्जानज्यू जो चाहिँ अहिले भर्खरै खरसाङ महकुमामा ट्रेड युनियनका एउटा संयोजक रूपमा उहाँलाई चयन गर्नुभएको छ, उहाँलाई सम्पूर्ण हामी लङभ्यू श्रमिक सङ्गठनको पक्षबाट, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट उहाँलाई हामी एकदम हार्दिक हार्दिक शुभकामना अनि बधाई दिन चाहन्छौँ
बधाई। र म मुहान लगाइदिँदैछु हाम्रो भाइ मणिराज भाइलाई। हाम्रो प्रमुख कार्यपालले महकुमा खरसाङ महकुमाका सम्पूर्ण चिया बगान भरिका एउटा कोअर्डिनेटरको रूपमा उहाँलाई चयन गर्नुभएको छ र यसमा हामी सबै गर्वित छौँ, खुसी छौँ र भाइलाई धेरै धेरै शुभेच्छा, शुभकामना, बधाई। लु जोरदार ताली बजाउनु।
र धन्यवाद है। र विशेष अब हामी आजको यो जुन चाहिँ एउटा सभा थियो, एउटा श्रमिक सङ्गठन अब लङभ्यूमा नयाँ गठन गर्ने है, र लङभ्यूलाई, लङभ्यूको श्रमिकलाई, लङभ्यूको जति पनि हाम्रो जनतालाई श्रीमान अनित थापाले कुन नजरले हेर्छ, कुन दृष्टिले हेर्छ भन्ने सम्पूर्ण लङभ्यू ग्रामवासीलाई, लङभ्यू श्रमिकको हाम्रो दाजुभाइ दिदीबहिनीलाई थाहा छ है। प्रत्येक लङभ्यूको श्रमिक दाजुभाइ दिदीबहिनीलाई अनि जनतालाई अनित थापाले जहिले पनि उहाँले माया गरेको हुन्छ अनि लङभ्यूको हरेक जनताको सुख दुःखमा उहाँले साथ दिएको यो सम्पूर्ण लङभ्यू जातिलाई नै एउटा प्रमाण छ। उहाँले परेको खण्डमा लङभ्यूको यो श्रमिक दाजुभाइ दिदीबहिनीले दुःख पाएको बेला उहाँले जहिले पनि उहाँले ठुलो सहयोग पुर्याउनु भएको छ। उहाँलाई हामी लङभ्यूको श्रमिक वर्ग साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट पनि आज हामी अनित थापाज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यसरी तपाईँहरूलाई जुन चाहिँ
क्लिप यस्तो गरेर खिच्नु नि।
एउटा लङभ्यूमा अहिले जुन चाहिँ एउटा अहिले चहल पहल धेरै हुन्छ, अहिले यहाँ हाम्रो संयोजकले भन्नुभयो गिटार बजाएर चाहिँ लङभ्यूको समस्याको समाधान हुँदैन। हो, पक्का हो, गिटार बजाएर समस्याको समाधान हुँदैन। ढ्याङ्ग्रो बजाएर, डमरू बजाएर, झ्याम्टा बजाएर जतासुकै झाँक्री पनि हुँदैन। अब झाँक्री हुन्छ त, झाँक्रीको मन्त्र लाग्छ त, त्यो मन्त्र चाहिँ श्रीमान हामी सम्पूर्ण लङभ्यू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा श्रमिक सङ्गठन चाहिँ लङभ्यूको यो बासी चाहिँ हामी अध्यक्ष श्रीमान अनित थापाको साथमा रहेको आज एकदम प्रमाण हामीले यहाँ दिइसकेको छौँ। र अब हामी आजको हामी यो लङभ्यूलाई एउटा लङभ्यू चिया एउटा श्रमिक सङ्गठन आज हामी गठन गर्छौँ। तपाईँहरू केही क्षणको निम्ति धैर्य धारण गरी बसिदिने हामी तपाईँलाई यहाँबाट अनुरोध गर्न चाहन्छौँ। र श्रमिक सङ्गठनलाई लिएर है राखेको सभामा है सबैको यो बहुमतमा चाहिँ एउटा सरसल्लाह अनुसार चाहिँ एउटा सभापति चाहिँ यसपालि हामीले नारी शक्तिबाट हामीले यसपालि हामीले श्रमिक सङ्गठन चलाउने।
पहिले च्यानल भाइ एकछिन डिस्टर्ब गर्नु कि, पहिला हामी कमिटी गरिहाल्छु, त्यहाँबाट ल।
कमिटी गठनको चाहिँ किनभने कमिटी गठन भएपछि त्यहाँबाट त्यो अहिले बोलेको चाहिँ
सबै लाइभ जाँदैछ।
पहिला गठन गरेपछि फेरि पछि
यता आउनु, यता लाइभ नकाट्नु पछाडि।
बस्नु, केही हुँदैन, बस्नु।
विशेष यसपालि हामीले भारतीय गोर्खा प्रजातन्त्री मोर्चाले चाहिँ लङभ्यूमा चाहिँ एउटा चिया श्रमिक सङ्गठन जुन ट्रेड युनियन बनाउँदैछ है, त्यसबाट चाहिँ हामीले एउटा नारी शक्तिलाई एउटा यसपालि हामीले मौका दिएको छौँ। किन धेरै अब नारीहरू पनि अहिले हामीले काम गरेको देखिरहेको छौँ। नारीहरू पनि अहिले एकदम शक्तिशाली भएर अघि बढ्दैछ। यो प्रमाण छ अहिले मिडियामा हरेक गाउँठाउँमा हामी हेरेको छौँ नारीहरू पनि एउटा उच्च।